राजनीतिको गन्तव्य तयार गर्नका लागि त्यो आयोगले केही गर्दैन। त्यो आयोगलाई बिचरा यसै भारी बोकाइएको छ, यसले केही पनि गर्दैन। यस कारणले पनि यत्रो समस्या छन्। यस्तो आयोगको रिपोर्ट त्यो पनि चुनाव पछाडि आउनेवाला छ। यस अर्थमा यत्रा कुराहरूलाई अनदेखा गरेर हामी जुन जाँदैछौँ यसले हाम्रो समस्यालाई समाधान गर्दै छैन भन्ने कुरामा हाम्रो बढी जोड छ, हाम्रो बढी जोड छ, विशेष जोड छ। किनभने यो माहौलमा यो तथ्य नबिर्सियोस् भन्ने कुरामा हाम्रो बढी चिन्ता हो। हामीले आर्थिक परनिर्भरता अपमानको आधुनिक इतिहास भनेका छौँ हामीले अर्को हाम्रो उपशीर्षकमा। यस अन्तर्गत हामीले संक्षिप्तमा के भनेका छौँ भने राजाको पाला यस्तो बेला थियो जतिखेर शीतयुद्ध थियो, हामीसँग पैसा थिएन र चलन त्यस्तो थियो, शीतयुद्धको तानातानी थियो। नेपाल भर्खर चीनको त्यत्रो जनवादी आन्दोलनले प्रभावित त्यो मुलुकको यो मुलुक भर्खर स्वतन्त्र भएको भारत, एसिया, यी अनेक अन्तर्राष्ट्रिय केही सन्दर्भहरू थिए जसले गर्दाखेरि हामी कहाँ त्यो बेलामा अनुदानको संसारभरि हाम्रा जस्ता मुलुकहरूमा पहिलो लाग्यो। त्यो बेलामा हामी कहाँ चीनले, भारतले, सोभियत सङ्घले, युरोपेली कैयन मुलुकले, अमेरिकाले हामीलाई सहयोग गरे। त्यो सहयोग सकिँदाखेरि त्यो सहयोगमा बनेका कारखानाहरू चलाउन सक्ने स्थितिमा हामी पुग्यौँ। त्यही बेलामा कैयन मुलुकहरू, यो जुन हामी एसियन टाइगर भन्छौँ, त्यही बेलामा एसियन टाइगरहरू र अरू कैयन मुलुकहरू चाहिँ बने जसले त्यतिखेरको सहयोगलाई, वैदेशिक सहयोगलाई आफ्नो उत्पादन वृद्धिमा आफ्नो खुट्टा उभिने कुरामा लगाए। हामीले लगाएनौँ, नेपालले लगाउन सकेन, राजाको पञ्चायतले त्यो गर्न सकेन। सहयोगमा बाँच्यो, सहयोग सकिएपछि फेरि उत्तिकै अवस्था, उस्तै अवस्था आयो। त्यसले एउटा सङ्कट ल्याएको थियो र त्यो सङ्कटमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसके पछाडि हामीले चाहिँ अर्को सडक फेरि फेला पार्यौँ। हामीलाई अरूले आएर एउटा सडकको बाटो, के अरे सडकको नक्सा दिए। हामीले त्यो नक्सा अनुसार चाहिँ हामी हिँड्यौँ। त्यो उदारवादको नक्सा थियो, त्यो प्राइभेटाइजेसनको व्यक्ति के अरे निजीकरणको चाहिँ नक्सा थियो, जस अन्तर्गत हामीले नयाँ उद्योग खोल्ने र हाम्रा बच्चाहरूलाई यहाँ जागिर दिने नीतिले सोचेन र हामीले बजारले सबै थोक गर्छ, राज्यले केही गर्नु हुँदैन, भएका उद्योग बेचिदिइहाल र जे जति करहरू छन् त्यसलाई चाहिँ त घटाइदेऊ, अरू जे जे सीमा छन् ती सबलाई घटाइदेऊ, बजारले सबै थोक गर्छ भनेर उनीहरूले हामीलाई सिकाए। हामी त्यही सडकमा हामी हिँड्यौँ, जसले गर्दाखेरि हिजो राणाकालमा पनि, राणाकालको गरिबीको कुरा त अब हामीले अहिले अब इतिहासमा हेर्ने हो, डरलाग्दो गरिबी थियो। हामी पञ्चायतले पनि त्यसलाई ब्रेक गर्न सकेन, क्रमभङ्ग गर्न सकेन। हामी पछाडि आयौँ, प्रजातन्त्रमा आयौँ, त्यसले पनि गर्न सकेन र आजसम्म हामीले त्यो जुन सडक थियो वा कुबाटो थियो त्यो बदल्न सकेनौँ। यसर्थ हामी नेपालीले एउटा सङ्कल्प गर्नुपर्नेछ, इतिहासबाट पाठ सिक्नुपर्नेछ। जसरी चिनियाहरूका लागि अपमानका 100 वर्ष भनेर भन्छन् उनीहरूले, त्यो त्यत्रो मुलुक बाहिरका 8-9 वटा मुलुकहरूले बाँडेर लिएका थिए, शासन गरेका थिए। त्यसले आज पनि तिनलाई अगाडि हेर्ने, चीनलाई हेर्ने, अगाडि बढ्ने एउटा त्यो सङ्कल्प दिन्छ। भारतीयहरूका 200 वर्षका अपमानका वर्ष थिए। हाम्रो इतिहासमा पनि यो परनिर्भरतालाई हामीले आफ्नो अपमानको, यो नेपाली जातको अपमानका वर्षहरू हुन् भनेर हामीले लिनुपर्छ। यी यसै गरेर यो चाहिँ बितेको छ र यसलाई फेर्नुपर्छ। आजको दायित्व के हो भन्दा यसलाई फेर्नु हो। दोस्रो, यो संविधानमा जे जनताका अधिकार लेखिएका छन् त्यो पुरा गर्नु हो। जनताका अधिकारहरू त्यो संविधानमा लेखिएका, मौलिक अधिकारमा लेखिएका, निर्देशक सिद्धान्तहरूमा लेखिएका वा प्रस्तावनामा लेखिएका जनताका यी अधिकार स्थापित नहुने हो भने कुनै पनि राज्य, जस्तो सुकै राज्य, भगवान आए भनेदेखि पनि तिनका विरुद्ध विद्रोह हुन्छ। भगवान आए भने पनि तिनका विरुद्ध विद्रोह हुन्छ, किनभने त्यहाँ लेखिएको छ यो कुरा दिनुपर्छ, दिनेछ राज्यले भनेर लेखेको छ। यो राज्यले दिएन भने यसका विरुद्ध सङ्घर्ष गर्न पाइन्छ भनेर पनि लेखेको छ। त्यही लेखेको छ त, विद्रोह सबै त्यही लेखिदिइसकेको छ यो संविधानले। यो संविधानले अधिकार मात्रै लेखेको छैन, राज्यको कर्तव्य दायित्व पनि लेखेको छ। त्यो पुरा गर्न सक्ने क्षमता जहिलेसम्म राज्यको हुँदैन, यो नेपाली जात यस्तै सङ्कटहरूले, यस्तै अप्ठ्याराहरूले हामीमाथि अरू नाकाबन्दी, हिजो हामीले नाकाबन्दी बेहोरेर आएका छौँ, अनेक हिसाबले बेहोरेर आएका छौँ, सीमा मिचिएर आएका छौँ, अनेक चिज भएको छ। अस्ति अचानक चाहिँ षड्यन्त्रकारीहरूले यस्तो, मैले अघि भनिसकेँ, सम्प्रभुता कहाँ थियो हामीलाई थाहा छैन, तर कसले हल्लायो हामीलाई थाहा छैन। यो अवस्थामा हामी पुगेका छौँ र यही दुर्घटना लम्बिरहनेछ, भइरहनेछ।
यो अपमानका इतिहास नफेर्ने हो भने त्यो अपमानको इतिहास फेरेर परनिर्भरताको, गरिबीको, यो विभेदको, यो अपमानको हाम्रो सम्पूर्ण इतिहास फेरेर हामीले संविधान लागू गर्न सक्ने राज्य बन्दैन भने हामी शान्तिका साथ बस्ने छैनौँ। अझ यो चुनावको त कुरै छोडिदिनुहोस्, यसले समस्याको समाधान गर्न सक्दैन। यस अर्थमा के हो त त्यसभएदेखि के हो? यिनीहरू हाम्रा भौगोलिक समस्या छन्, विभेदका समस्या छन्, जातीय छ, लैङ्गिक छ, अरू छन्, भाषिक, सांस्कृतिक अरू तमाम कुराहरू छन्, जसलाई यसरी समाधान गर्छौँ भनेर हामीले संविधानमा लेखेका पनि छौँ। यसको खास यो गुमेको कुरा के हो, नभएको कुरा के हो, जसले यी सबै कुरालाई, हाम्रो जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, भौगोलिक यी सबै कुरालाई समात्छ, त्यसलाई प्रभावित पार्छ, एक अर्थमा तिनलाई निर्धारित गर्छ। त्यो चिज के हो भन्दा त्यो हाम्रो भाषामा हामीले हाम्रो घोषणापत्रमा लेखेको कुरा हो कि जुन मुलुकले उद्यम गर्दैन त्यो मुलुकले यस्तै समस्या भोगिरहन्छ। 100 वर्ष, 200 वर्ष, 500 वर्ष, 1000 वर्ष पछाडि परेका यस्तै अस्थिरतामा रहेका समाजहरू जहिलेसम्म उनीहरूले उद्यमको बाटो फेला पारेनन् ती मुलुकहरू अस्थिर भइरहे, ती समाजहरू अस्थिर भइरहे, ती समाजहरूमा गृहयुद्ध भइरह्यो, ती समाजहरूमा एकअर्काको बीचमा लडाइँ भइरह्यो, युद्ध सरदारहरू जन्मिरहे। जहिले त्यो मुलुकले उद्यमको बाटो लियो, युरोपलाई नै हेर्नुहोस्, जब जोडले युरोपमा उद्यमशीलता सुरु भयो, एउटा नयाँ इतिहास सुरु भयो। चाइनामा उद्यमशीलता सुरु भयो, एउटा नयाँ इतिहास। त्यत्रो लड्ने लडाकुहरूको त्यो जापान अहिले हामी एकदमै नम्र शिष्ट भनेर भन्छौँ, त्यो जब उद्यम सुरु भयो त्यो राष्ट्रले हिजोका समस्याहरूलाई समाधान गर्यो। जसले उद्यम गर्दैन, जुन राष्ट्रले उद्यमको बाटो समाउँदैन, त्यो बाटो चाहिँ त्यो मुलुक बर्बादी, सत्यानाश, हिंसा, गृहयुद्ध यसमा ऊ फसिरहन्छ। यस अर्थमा अब उद्यमको कुरा गर्दाखेरि हामीले आज युवाहरू खासै यो हरेक घरमा जसो अहिले बाहिर हेर्दाखेरि अझै साहित्यमा आइराखेको छैन, हाम्रो दैनन्दिन चलनमा आइराखेको छैन, बेला बेलामा फोटोहरू आउँछ, एयरपोर्टको फोटो आउँछ, तर साँच्चीकै मुलुक डरलाग्दो गरी ध्वस्त हुँदैछ, खास गरी युवा पलायनका कारण। जसका जुन मुलुकका जसका सन्तानका जसका जवान सन्तानका पसिनाले त्यहाँको सिर्जना गर्दैन, वैभव सिर्जना गर्दैन, त्यो मुलुक त गरिबै हुने हो। अनि हाम्रो जवानहरूलाई, हाम्रा छोराछोरीहरूलाई हामीले बाहिर पठाएर अनि यहाँ समृद्धिका कुरा गरेर अनि त्यो सडक कस्तो बनाउँछौँ भनेर करारनामा गरेर केही हुनेवाला छैन। हरेक पटक ढाँटेर केही पनि हुनेवाला छैन। त्यसले गर्दाखेरि फेरि पनि अहिले पनि नेग्लेक्टेड, अहिले पनि त्यो किनारा लगाइएको कृषि क्षेत्र नै हो। कृषि क्षेत्र अहिले कति हामी 60 लाख फ्यामिली, 60 लाख फ्यामिली मान्ने हो भने 30 लाख फ्यामिली त हाम्रो यो तथ्याङ्कहरूले भन्छ 30 लाख फ्यामिलीहरू चाहिँ यो कृषिमा आश्रित छन्, आश्रित कृषिमा 30% आश्रित छन् भन्ने हो भनेदेखि र त्यसलाई 100% के अरे 100 मान्दाखेरि कमसे कम 80% त गरिब छन् तिनीहरू, यो ठोकेर भन्न सकिन्छ। त्यसको अर्थ हो आजको यो सारा हाम्रो पछौटेपनको, युवा पलायनको, गरिबीको, विभेदको यसको धेरै ठुलो अर्थमा असाध्यै ठुलो ब्याड, जरो, मूल त्यो कृषि हो। त्यो कसैको पनि प्राथमिकतामा पर्दैन, लेख्दाखेरि प्राथमिकतामा पर्छ तर कार्यक्रममा कसैको पनि कार्यक्रममा ठोस मूर्त हुने खालले चाहिँ पर्दैन। यस अर्थमा अब हामीले यहाँ लेखेका पनि छौँ, अहिले 40 देखि 50 हजार रुपियाँसम्म हरेक घरमा पुग्दैन भने त्यो कृषिमा आश्रित परिवार कृषिमा रहन सक्दैन, किनभने उसको खर्चलाई त्यसले थेक्दै थेक्दैन। यसर्थ हाम्रो यदि हामीले उद्यमशील बनाउने भनेको त्यो कृषिको त्यो मान्छे जसले वर्षभरि काम गरेको छ र उसको घरमा 40-45 हजार रुपियाँ गाई भैँसी पाल्नुपर्छ। गाई भैँसी पालेपछि त्यसले दुध निकाल्छ र त्यसले चक्लेट आदि इत्यादि यी सबै सिर्जना गर्दै जान्छ। गोबर यसै बन्दैन, तिनलाई खुवाउनुपर्छ, घाँस चाहिन्छ, घाँसको व्यवसायीकरण हुँदै जान्छ, त्यहाँ मान्छेहरू हुनेछन्। दुधको बनाउने त्यसलाई प्रोसेस गर्ने ठाउँमा मान्छेहरू हुनेछन्। यसरी चाहिँ त्यो के अरे त्यसको फ्याक्ट्री आफैमा हुनेछ।
त्यसलाई बोटलिङ हुनेछ, त्यसको प्याकेजिङ हुनेछ, अनेक कुरा हुनेछन्। र एउटा एउटा कृषिमा गरिने यस खालको कामले हाम्रो जनसङ्ख्यालाई कसरी प्रभावित पार्छ, यसर्थ हाम्रो उद्योगको आधार यो ख्याल गरिएको छैन। हाम्रो राजनीतिले ख्याल गर्दैन, हाम्रा मन्त्रीहरूले ख्याल गर्दैनन्, प्रधानमन्त्रीले पार्टीले ख्याल गर्दैनन्। यिनले रातारात मुलुकलाई अरबपति खरबपति बनाउने कुरा गरिराखेका छन्, तर त्यो सबै हुनेवाला छैन यदि हामीले कृषिलाई रूपान्तरण गर्दैनौँ र त्यो कृषिमा आधारित उद्योगमा हामी बेस बनाउँदैनौँ भने अरू उद्योगले हामीलाई चाहिँ सम्पन्नतातर्फ लैजाँदैनन् भन्ने कुरामा हाम्रो ठहर हो, जोड हो। अब यसका लागि हामीले दुनियाँसँग चाहिँ भन्न सक्नुपर्छ। तपाईँले कोही पनि अहिले पश्चिममा पढेर आएको, पश्चिमको विचारधारा मानेको, त्यसबाट शिक्षित, त्यसबाट प्रशिक्षित, त्यो प्रोफेसर होला, त्यो चाहिँ कन्सल्ट्यान्ट होला, त्यो रिसर्चर होला, त्यो सोसल मोबिलाइजर होला, यी सारासँग तपाईँले सोध्नुभयो भने यिनीहरू यो क्रक्समा पस्दैनन्। हाम्रो यसमा बडा प्रष्ट भनाइ छ कि हामीले आजको जुन परनिर्भर अर्थतन्त्र छ, आर्थिक सिद्धान्त नीतिहरू छन्, यसमाथि पुनर्विचार गर्नुपर्छ। त्यसका लागि त हामी विश्व ब्याङ्कसँग भन्नुपर्छ, ए विश्व ब्याङ्क साहेबहरू, ए आइएमएफका साहेबहरू, अन्तर्राष्ट्रिय वित्तीय आर्थिक यी सबै यस्ता द्विपक्षीय बहुपक्षीय संस्थाहरूका चाहिँ साहेबहरू, तिमीहरूले भनेर हामी 40 वर्षदेखि तिमीहरूले भने भनेको गर्यौँ, बजेट यस्तो बनाऊ, कर यति लगाऊ, सिलिङ यसरी तोक आदि इत्यादि, मार्केटलाई यो यो अधिकार देऊ, ब्याङ्क यो बनाऊ। यिनीहरूले सबैले यिनीहरूले भनेको कर प्रणालीको कुरा, त्यो वित्तीय होला, आर्थिक होला, मतलब के अरे मौद्रिक होला, तिमीहरूले भनेको हामीले मान्यौँ साहेबहरू, तर हामी किन गरिब भइरह्यौँ भन्ने कुरा राजनीतिक नेतृत्वले प्रश्न गर्न सक्दैन भने हाम्रो दिन छैन, हाम्रो दिन आउँदैन। हामीले यो कुरा यहीँ नै लेखेका छ। हामीले यिनीहरूसँग भन्न सक्नु पर्यो कि तिमीले 40 वर्ष 50 वर्ष भनेको तिमीले भनेको कुरा मानेर हामीले चाहिँ गर्यौँ, तर हामी किन गरिब भयौँ सरकार भन्ने प्रश्न अब नेपालीले भन्नुपर्छ, नेपाली राज्यले भन्नुपर्छ, सरकारले भन्नुपर्छ, त्यो भनेको पार्टीले भन्नुपर्छ, तिनका घोषणापत्रले भन्नुपर्छ। म कमरेड प्रचण्ड, कमरेड ओली र अरू सबैलाई भन्छु, यो कुरा तपाईँहरूले लेख्नु भएको छ, यो भन्नुहुन्छ। यो नभनिकन तपाईँले मुलुकलाई आत्मनिर्भर संरक्षण भन्ने त तिनले सुन्नै चाहँदैनन्। साँच्चै राज्यले संरक्षण भनेर हाम्रो उद्योगको संरक्षण गर्छु भनेर कुनै प्रधानमन्त्रीले भन्यो भने 10वटा स्टेटमेन्ट आउनेछन् र हामीलाई नाकाबन्दी गर्ने स्टेटमेन्टहरू आउनेछन्। त्यसलाई सामना गर्न तयार हुनुपर्छ। देशभित्र चाहिँ अस्ति यो थियो नि एउटा संस्था युएसएआइडी, युएसएआइडी जाँदाखेरि 1500 मान्छेहरू चाहिँ राम्रो तलब खाने मान्छेहरू चाहिँ बेरोजगार भयो भनेर रिपोर्टहरू आएको थियो क्यारे, सायद अफिसर लेभलका तलब खाने मान्छेहरू। तपाईँले राज्यले यो हाम्रो उद्यमको संरक्षण गर्छु, मेरो उद्योगीको संरक्षण गर्छु, मेरो कृषकको संरक्षण गर्छु भन्नुभयो भने यस्ता यति धेरै यहाँ बेरोजगार यो के अरे एनजिओहरू, रिसर्चरहरू, मोबिलाइजरहरू यति खडा हुनेछन्, कन्सल्ट्यान्टहरू आउनेछन्, बुद्धिजीवीहरू आउनेछन् र तपाईँलाई धेरै सजिलै टिक्नै दिँदैन। यहाँ छ समस्या। त्यो नेताहरूले किन त्यो गर्दैनन् भन्दा यो सबैसँग ऊ खडा हुनुपर्नेछ। तपाईँ किसानको पक्षमा, आफ्नो मजदुरको पक्षमा, आफ्नो उद्योगीको, उद्योगपतिको, पुँजीपतिको भन्नुहोस्, त्यस अर्थमा औद्योगिक पुँजीपतिको पक्षमा उभिनु भयो भने तपाईँमाथि भयङ्कर ठुलो च्यालेन्ज, त्यो गर्न पर्छ। त्यो बिना हुँदैन। हामीले भन्न खोजेको त्यो बिना चाहिँ हुँदैन है। अझ वामपन्थी यो कुरा वामपन्थीले स्वीकार गर्दैनन् भने तिनको घोषणापत्र वामपन्थी नामको दक्षिणपन्थी घोषणापत्र हो। यस अर्थमा हामी यो मुलुकको वास्तविक प्रतिपक्ष हौँ, राजनीतिको प्रतिपक्ष हौँ, वाम आन्दोलनभित्र त प्रतिपक्ष नै हौँ। यहाँ हाम्रो यत्तिकै भन्न मात्रै सम्भव छैन। तिमीले भनेको मात्रै अब हामी मान्दैनौँ भन्न सजिलो छैन। तपाईँले त्यसो भन्ने बित्तिकै आजसम्म किन यस्तो भयो, हाम्रो बाटोले किन उत्पादन गर्दैन, हाम्रो मोबाइलले किन उत्पादन गरेन, हाम्रो फोनले किन उत्पादन गरेन, हाम्रो बस गाडीले किन उत्पादन गरेन, हाम्रा स्कुलहरूले किन उत्पादन गरेन, हाम्रा स्वास्थ्य चौकीहरूले किन उत्पादन गरेनन्, उल्टै हाम्रा बच्चाहरू किन यहाँ उत्पादन गर्न नसक्ने भएर विदेश हिँडे भनेर भन्नुभयो भने ती संस्थाहरूले जसमाथि हामीले आजसम्म भर परेका छौँ तिनीहरूले भन्नेछन् तिमी नेता भ्रष्ट छौ, तिम्रो कर्मचारी तन्त्र भ्रष्ट छ, त्यही भएर यो केही पनि हुँदैन।
उनीहरूले यही भन्नेछन् र दुर्भाग्यले उनीहरूले भनेको यो कुरा चाहिँ साँचो। हाम्रो राजनीति भ्रष्ट छ, असाध्यै सर्ट साइटेड छ। तपाईँ हेर्नुहोला, यो 150 खर्ब रुपियाँको त्यो 5 वर्षमा आए हेरेर भोट हाल्ने मान्छे त्यहाँ धेरै मान्छे हुनेछ, पत्याइदिन्छौँ। यो विषयमा यो मर्म कति हो, यो भोको नरहने भन्ने कुराको अस्ति हाम्रो केरलामा कसरी घोषणा गरे चिनियाहरूले, 50 वर्षपछि त्यसरी लागेर चिनियाहरूले चाहिँ अस्ति कसरी घोषणा गरे, हामी अब भोको छैनौँ भनेर भन्नका लागि चिनियाहरूको योजनाबद्ध आर्थिक विकास 30 वर्षसम्म चाहिँ उनीहरूको डबल डिजिटको विकासले अस्ति गएर बल्ल यिनीहरूले 50 वर्ष पछाडि हामी भोको छैनौँ, हामी नाङ्गो छैनौँ, हामी गरिब छैनौँ भनेर अस्ति भर्खर भनेका छन्। हामी त फ्याक्ट फ्याक्ट सम्पन्नता फ्याक्ट फ्याक्ट आउँछ हामी कहाँ चाहिँ घोषणापत्र पेश गरिदियो। यो मर्ममा हाम्रो घोषणापत्रहरूले बुझेनन्, हाम्रो राजनीतिक नेतृत्वले बुझेन, यसरी हामी बिग्रदै गयौँ। त्यसो गर्दा यहाँ छ है, यो पाटो छ है, हाम्रो समस्याका पाटामै जाँदैछौँ हामी चाहिँ। र यसैले हामी यसको सुरुवात के हो त? यसको अर्थ हामी चाहिँ वर्ल्ड ब्याङ्कसँग, आइएमएफसँग वा पश्चिमका संस्थाहरूसँग सहयोगै गर्दैनौँ भन्ने होइन। अब हाम्रा शर्तमा गर्छौँ। र धेरै अर्थशास्त्रीहरूले बडा प्रष्ट लेखेका छन् कि यदि पश्चिमको मात्रै जसले मानेर गयो त्यो सत्यानाश भयो भनेर त धेरै अर्थशास्त्रीले भनेका छन्। त्यसको अर्थ पश्चिमसँग राम्रो सम्बन्ध बनाउँदा बनाउँदै पनि कतिपय मुलुकहरूले विकास गरेका छ, सिङ्गापुरले विकास गरेका छ, होइन, यो कोरियाले विकास गरेका छ, अरू कतिपय मुलुकहरूले, हिजो हङकङले विकास गर्यो, अरूले कतिपय विकास गरे। त्यो केवल के कारणले भन्दा त्यो आर्थिक मामलामा उनीहरूले भनेको नमानेका कारणले, सेक्युरिटीको कुरा माने, अर्को कुरा माने, अर्को कुरा माने, युएनमा कहाँ भोट हाल्ने भन्ने कुरा उनीहरूले माने, होइन, यो डब्लुएचओमा कहाँ भोट हाल्ने भन्ने कुरा उनीहरूले माने, तर त्यो आर्थिक मामलामा चाहिँ तिनले मानेनन्। तिम्रो मेरो अमेरिकी सेना ल्याएर राख्छु भन्दा पनि माने, तर आर्थिक मामलामा मानेनन्, अनि उनीहरूले विकास गरे। यो तथ्य छ, यो अर्थशास्त्रीय प्रमाणहरू छन्। त्यसो गर्दाखेरि चाहिँ हामीले पनि आज के भन्दैनौँ भने यो डिपेन्डेन्ट, यो पराधीन अर्थतन्त्रको विकास गर्ने, यो सबैसँग हामी सम्बन्ध तोड्छौँ। अब पश्चिमसँग सम्बन्ध, युरोपसँग, अमेरिकासँग, आइएमएफ, वर्ल्ड ब्याङ्कसँग हामी सम्बन्ध तोड्छौँ होइन। अब हामीसँग एकताका सबभन्दा ठुलो ऋणी चीन थियो तिनीहरूको, तर त्यसले विकास गर्यो। उनीहरूले भनेर मानेको भएदेखि विकास गर्दैन थियो, जापान यो अवस्थामा आउँदैन थियो। यो कुरा त साँचो कुरा हो। यस अर्थमा हामी साझेदारी गर्छौँ हाम्रा शर्तमा, तर हाम्रो किसान, हाम्रो हुम्लामा यत्रो खेती, दुईटा दुईटा गरा खेत लिएर एउटा परिवार धानेर काला पहाड गएर 6 महिना बसेर केही ल्याएर अनि त्यसैले खाने, त्यहाँ सीमित रहेको, त्यो दुईटा गरामा सीमित रहेको त्यो किसानको सुरक्षा मेरो प्राथमिकता हो भन्ने त्यो सङ्कल्प हाम्रो राजनीतिमा भएन। अझ त्यो दलित होस्, अझ त्यो महिला होस्, त्यसको रक्षा गर्ने हो मेरो काम, म यिनका प्रेस्क्रिप्सन मान्ने होइन भन्ने कुरा बुझ्ने त्यो लिडरसिपले मात्रै यो गर्न सक्छ कि उसले सुशासन ल्याउन सक्छ। पहिलो कुरा घुस नखाँदा हुन्छ। मैले एकचोटि भनेको थिएँ, मुलुकमा प्रजातन्त्र ल्याउन सकिँदो रहेछ, राजा फाल्न सकिँदो रहेछ, गणतन्त्र ल्याउन सकिँदो रहेछ, जनयुद्ध गर्न सकिँदो रहेछ, 17,000को रगत बग्न सक्दो रहेछ, तर घुस नखान नसकिने रहेछ भनेको थिएँ मैले। बस यदि यो चुनावमा प्रोजेक्टहरूको कुरा मात्रै हुन्छ र राजनीतिक प्रतिबद्धताको, राजनीतिक त्यो सङ्कल्पको कुरा हुँदैन भने यो फगत चुनावमा सीमित हुँदैछ। दुर्भाग्यले हामी त्यतापट्टि जाँदैछौँ। यसैलाई हामीले चाहिँ घुस नखाने, अघि हाम्रो अध्यक्षले भन्दै हुनुहुन्थ्यो हामीले घुस नखाने पार्टी भनेका छौँ, यसैलाई भन्न खोजेको साङ्केतिक रूपमा घुस नखाने मात्रै पार्टी भन्दा नेता भन्दाखेरि यो सस्तो कुरा देखिन्छ, तर यो साङ्केतिक कुरा हो। घुस नखाने पार्टी हुनका लागि घुस नखाने विचार चाहिन्छ, त्यो सङ्कल्प चाहिन्छ, त्यो सिद्धान्त चाहिन्छ, त्यो कार्यक्रम चाहिन्छ, त्यो सङ्गठन पनि चाहिन्छ। यो अर्थमा हामीले यो भनेका हौँ। अरू कुरा अब म क्षेत्रीय रूपमा हामीले धेरै भन्नु छैन, यो गर्छौँ भनेर कृषिमा 100वटा प्रोजेक्टको कुरा गर्न सकिन्छ। हाम्रो एउटा कुरा छ, अङ्कै यहाँ हामीले तोकेका छैनौँ। हामीले भनेका छौँ किसानले जुन कुरा उत्पादन गर्छन् त्यो उत्पादनको बिक्रीको ग्यारेन्टी गरिदिनुहोस् र बिक्रीमा उनलाई बचतको ग्यारेन्टी गरिदिनुहोस्। मानौ 2000 2500 एक क्विन्टल धान उत्पादन गर्दाखेरि टोटल खर्च लाग्छ भनेदेखि कमसेकम त्यसको 15-20% त्यो उसको बचत सुरक्षित हुन्छ भन्ने कुरा ग्यारेन्टी गरिदिनु भयो भने तपाईँले हाम्रो देशको आधा जनसङ्ख्या 51% भनेर तथ्याङ्क विभागले भनेको छ, त्यो 51%लाई तपाईँले गरिबीबाट एउटा यस्तो राज्य जसले किसान तिमी कृषि गर्दैछौ तिम्रो पसिना खेर जाँदैन भन्ने कुरा ग्यारेन्टी गरिदियोस्। यति गर्नका लागि अरू धेरै काम गर्नुपर्छ, उसले मल बिउ यो पुर्याउनु पर्छ। धेरै ठुलो कुरा पनि होइन। फेरि राज्यले सोच्दाखेरि त मलाई लाग्छ अहिले बढीमा हामीले 40 अरब रुपियाँ कृषिमा चाहिँ यो प्रयोजनका लागि खर्च गर्ने हो भने 3 वर्षभित्रमा खाद्यान्नमा त हामी आत्मनिर्भर भइसकेका हुन्छौँ, 5 वर्षमा हामी माछा मासु फलफुलमा समेत आत्मनिर्भर भइसकेका हुन्छौँ। हामीले 40 अरब जति हामीले त्यसमा लगानी गर्नुपर्छ, तर त्यसको प्रतिफल आउने 5 वर्षमा हामी कमसे कम पनि 2.5 खरब जति त्यसको आयात प्रतिस्थापन गर्न सकिन्छ। त्यसले नै मात्रै पनि कृषिले मात्रै पनि करिब करिब 3% जीडीपीमा 3%, फेरि हाम्रो जस्ता मुलुकमा सुरुमा अमेरिका जस्तो मुलुकमा 3% भनेको भयङ्कर ठुलो विकास हो, ठुलो अङ्क हो। हामी कहाँ त्यत्रो होइन, हामी कहाँ हुन्छ भने फेरि अलिकति बाटो लिएपछि यस्तोबाट निक्लँदाखेरि नयाँ व्यवस्था सुरु गर्दाखेरि हामीलाई त्यति गाह्रो कुरा होइन। यस अर्थमा कृषिमा हाम्रो मुख्य ध्यान किसानले किसानको बचत सुनिश्चित हुने गरी कृषिमा किसान टिक्न सकोस्। त्यो भनेको न्यूनतम के हुन्छ भन्दा अघि भनेको 40-45 हजार रुपियाँ हरेक घरमा जान सक्छ। फेरि यो कुनै काल्पनिक कुरा होइन। यदि हामी सबैलाई इलन मस्क बनाउने कुरा गर्ने छोडिदियौँ भने यो हुन्छ। सबैलाई इलन मस्क बनाउन थाल्यौँ भने 30 वर्ष पनि हुँदैन, 50 वर्ष पनि हुँदैन। हाम्रो त्यहाँको त्यो दलित, त्यो हुम्लाको त्यो दूरदराज गाउँको दलित सधैँभरि त्यस्तै रहिरहन्छ, त्यो फेरिनेवाला छैन। त्यसले गर्दा अरू केही कुराहरू छन् जो मैले यसमा धेरै कुरा भनिनँ कृषिका बारेमा हाम्रो खास कुरा के हो भनेर। उद्योग अरू जेसुकै भन्नुहोस्, अरू पनि गर्ने हामीले आवश्यक छ। अब हाम्रो जस्तो पहाडी मुलुकमा केही अरब रुपियाँ लगाएर त्यही हामीले कृषि औजार कारखाना चलाएको चाहिँ त महावीर पुनको जस्तो चाहिँ त प्रयत्नले मात्रै हुँदैन। राज्यले सङ्कल्प गरेर नयाँ टेक्नोलोजीमा ड्रोन लगायत अरू रोबोटहरू गर्ने, अझ हाम्रो जस्तो भूराजनीतिक के अरे भौगोलिक अवस्थामा त त्यो जरुरी छ। पहाडमा पखेरामा हामीलाई असाध्यै जरुरी छ। अब त्यो ठुलो कुरा पनि भएन, ड्रोन रोबोटहरूको कुरा ठुलो कुरा पनि भएन, त्यसमा त्यो प्रोडक्टिभ कुरा हुनेछ, त्यसमा हामीले खर्च गर्नुपर्छ। तर त्योभन्दा बाहेक न्यू टेक्नोलोजीको कुरा गर्दा, नयाँ प्रविधिको कुरा गर्दाखेरि पनि आकाशे बतासे कुरा गरेर हुँदैन। अहिले धेरै जसोले चाहिँ न्यू टेक्नोलोजी के अरे यो नयाँ सूचना प्रविधिमा जाने भनेको यो हाम्रो युरोपियन अमेरिकन टेक जायन्टहरू छन् नि, यो ठुला चाहिँ त यिनीहरूका चाहिँ टाइपिस्ट बनाउने मात्रै कुरा गरेका छन्, यसले मात्रै हुँदैन। फेरि पनि नयाँ टेक्नोलोजी हो भने पनि हाम्रो उत्पादक क्षमतालाई यसले कति बढाउँछ भन्ने कुरामा हामीले ख्याल गर्नुपर्छ। र उद्योगको फेरि पनि ठुलो हाम्रो गरिबीलाई, हाम्रो बच्चाहरूलाई मैले भने विदेशबाट जानबाट रोक्न, त्यो बच्चाले राम्रो कम्प्युटर टाइपिस्टै हुनका लागि पनि त्यो बच्चाले पढ्नु त पर्यो त राम्ररी, त्यति त शिक्षा त लिनु पर्यो त, त्यति त उसको आधारभूत अधिकार बनाउनु पर्यो त। अब यदि त्यसो बनाउने हो भनेदेखि पनि हामीले कृषिमै फोकस गर्नुपर्छ र कृषिमा आधारित अहिले मैले भने हामीले उद्योगमा फोकस गर्नुपर्छ। र यसरी हाम्रो उद्योगको, हाम्रा उद्योगपतिको, म त भन्छु हामी कम्युनिस्ट पार्टी हौँ, तर हामीले राष्ट्रिय पुँजीपतिको पनि हामीले जिम्मा नलिने हो भने यो मुलुकमा राष्ट्रिय पुँजीपति त माइना बापको छ, दलाल पुँजीपतिहरूको प्रधानमन्त्री पनि छ, दलाल पुँजीपतिको सबै थोक छ, ए पुलिस प्रशासन सबै छ, न्यायाधीश पनि सबै छ, तर साँच्चै राष्ट्रिय पुँजीपतिको कोही पनि छैन, त्यो माइबाप बिनाको छ। त्यसको नेतृत्व पनि, किनभने आज मुलुकलाई त्यो उद्यमशीलतातिर लैजाने ड्राइभिङ फ्याक्टर यो हो। यस अर्थमा उद्योगपति उद्योगीको संरक्षण गर्छु मैले भनेर भन्नुपर्छ र फोकस हामीले उद्योग के अरे उद्योग कृषिमा आधारित उद्योगहरूमा हामीले बढी फोकस गरेर चाहिँ जानुपर्छ। यो राजनीतिक सङ्कल्पको कुरा हो, अरू धेरै कुरा होइन, धेरै ठुलो कुरा होइन, बस हामीसँग नभएको राजनीतिक सङ्कल्पको कुरा हो। छन त हामीसँग सबै छ, सानो मुलुक छ, म्यानेजेबल छ, सानो जनसङ्ख्या छ, यत्रा साधन स्रोत छन्, यत्रो हिस्ट्री हाम्रो चाहिँ मिलेर बसेको हिस्ट्री छ, संविधान यति राम्रो बनाएको छौँ हामी, कसैसँग उपनिवेश नबनेको यत्रो इतिहास छ, हामीसँग छैन। केवल त्यस्तो राजनीतिक सङ्कल्पको सङ्गठित त्यो संरचना भइदिएन। हाम्रो समस्या यो हो, हामी त्यतातर्फ जाने प्रयत्न गरेका हौँ। हाम्रो यो प्रयत्न आज सार्वजनिकीकरण गर्दा र 50 लाख 60 लाख हामी देख्दैनौँ, राम्ररी प्रयत्न गर्दाखेरि हामीले पर्यटनमा करिब 10 लाख जति हामी प्रत्यक्ष, अहिले करिब 3 लाख, रफली 3 लाख भन्छौँ हामी चाहिँ, 10 लाख हामी पुर्याउन चाहिँ सकिन्छ। तर त्यसका लागि फेरि पनि त्यो सम्पूर्ण हाम्रो प्रयत्न त्यो उत्पादक हुनु पर्यो। हरेक आना उत्पादनलाई, हरेक पैसा उत्पादनलाई भन्ने त्यो सोचका साथ उत्पादनलाई, उत्पादन भनेको कमाउनलाई, घुस खानलाई, पैसा थुपार्नलाई होइन। यसरी हामी चाहिँ जान सक्छौँ। अब हामी धेरै ठुलो कुरा गर्दैनौँ। शिक्षा राज्यले, सम्पूर्ण शिक्षा राज्यले बेहोर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन।
आजैको राज्यले लिन सक्छ कि सक्दैन भन्दा आउने आगामी भविष्यमा शिक्षा सम्पूर्ण हिसाबले सम्पूर्ण रूपमा राज्यले लिनुपर्छ। तर आजकै 10 वर्षमा यो राज्यले के गर्न सक्छ भन्दा धेरै राम्रो मेहनत गर्यौँ, त्यस्तो राजनीतिक सङ्कल्प भयो भने आगामी 10 वर्षमा हामी निजी शिक्षा र यो सार्वजनिक शिक्षाको यो भिन्नता हटाउन सक्छौँ। यो भिन्नता हटाउने भनेको त्यसले क्रमशः अर्को 5 वर्ष 10 वर्षमा चाहिँ राज्यको सम्पूर्ण हिसाबले यो राज्यको हुन्छ। यो दिशामा जानुपर्छ र यसका तिनै तहका सरकारले यसमा लगानी गर्नुपर्छ र अभिभावकले पनि सक्नेले गर्ने भनेको चन्दा दिने होइन, दिनुपर्ने त्यो व्यवस्थाबाट जानुपर्छ। शिक्षामा पनि हामी सक्नेले, आम्दानी बढी हुनेले बढी कन्ट्रिब्युट गर्ने गरी यो 10 वर्ष अर्को उपाय छैन। फ्री दिन्छु भनेर कसैले भन्छ भने त्यो फेरि ढाँटेको, अर्को पटक फेरि ढाँट्न आउँछ, अस्ति के के भयो के के भयो, अब चाहिँ ढाँट्दिनँ भनेर आउँछ। स्वास्थ्यको कुरा हामीसँग संरचनाहरू, सामान्य संरचनाहरू बनेका छन्, तर केही व्यवस्थाहरू मिलाउनु पर्नेछ। त्यही हामीलाई पश्चिमवालाहरूले के भन्छन् भन्ने छ क्या हामीलाई डर, नत्र हामी कहाँ बिमाको व्यवस्था आज कति 17 अरब कति कति उसले तिर्न सकेन र चाहिँ कोल्याप्स हुँदैछ के भन्ने त्यो न्युजहरू आइरहेको छ। यो तरिकाले होइन, यसलाई अलिकति व्यवस्थित गरेर यो के अरे प्राथमिक र यो माध्यमिक र यो विशिष्टीकृत सेवा जुन छ त्यसलाई रिफरल सिस्टम राम्रो बनाउने, तलको रिफरेन्स बिना मासतिर कसैले पनि उ नगर्ने, तर जिम्मा लिने, तर सबैको स्वास्थ्य बिमा गर्ने, सबैको स्वास्थ्य बिमा गर्ने, आय हेरिकन स्वास्थ्य बिमा गरिदिने बित्तिकै हामी कहाँ 10 वर्षभित्रमा अरू त सामान्य कुरा भयो, नसर्ने रोगहरू त्यो किडनीको होला, त्यो फोक्सोको होला, होइन त्यो क्यान्सरको होला, अरू यी यस्ता चिन्ता समस्याहरू पनि समाधान गर्न सकिने गरी। तपाईँलाई एउटा कुरा थाहा छ, हामी सबैलाई थाहा छ, अलिकति चासो राख्नेलाई एउटै त्यो गङ्गालाल हृदय रोग केन्द्रले ओपन हार्ट सर्जरीको 90% अपरेसन त्यही एउटाले गरेको छ। हामीले किडनी फाउन्डेसन वा लिभर फाउन्डेसन यस्तै केही चाहिँ अलि विशिष्टीकृत दुई तिनवटा हस्पिटल बनाउँदाखेरि चाहिँ हामीले 10 वर्षमा ठुला नसर्ने रोगहरूबाट पनि जनतालाई हामीले रोगबाट मुक्त गर्न सक्ने, उपचार गर्न सक्ने, उपचार पाउने त्यो व्यवस्था चाहिँ गर्न सकिन्छ। तर फर्किन चाहिँ त्यतापट्टि फर्किनु पर्यो, यतापट्टि फर्किने अनि गन्तव्य उता बनाउने अहिलेका हाम्रा राजनीतिक पार्टी नेता घोषणापत्रले हामीलाई त्यतातिर लैजान्नन्। पूर्वाधारको बारेमा सबभन्दा बढी जोड दिनुपर्ने हामीलाई लागेको यो 15 वर्षभित्र, यो 15 वर्षभित्र हाम्रो जलस्रोतको कति निकाल्न सकिने हो, सकेसम्म बढी जलस्रोतलाई छिटो उपयोग गर्नु पर्यो, नत्र हामी भयङ्कर ठुलो सङ्कटमा जाँदैछौँ। यत्रो जलस्रोत भन्छौँ, यो जलस्रोत 15 वर्ष पछाडि बिक्री नहुन सक्छ। हाम्रो बिजुली हाम्रो लागतभन्दा भारतले निकाल्ने यो सौर्य ऊर्जाबाट निकाल्ने, वायु ऊर्जाबाट निकाल्ने बिजुली धेरै सस्तो हुँदैछ, असाधारण सस्तो हुँदैछ, संसारव्यापी सस्तो हुँदैछ। हाम्रो भयङ्कर ठुलो लगानी उसमा लगाउने, त्यसबाट चाहिँ हामी भोलि उनीहरूले पनि जुन बेच्ने बिजुली बेचेर धनी बनाउने चाहिँ त यो गफाडीहरू छन् नि, मैले गफाडी भन्ने शब्द यो आज मात्रै भनेको होइन, यो कुरा त हामीले महाकालीदेखि अरुणका बेलादेखि चिन्ता हामीलाई यही गफ लगाइएको छ, बिजुली बेचेर धनी हुन्छौँ भनेर। 1 खरब कि कति त्यतिखेर 1 खरब 40 अरबका गफ हामीले नसुनेको। हाम्रो महँगो लगानीको बिजुली लगानी गरेर अरूका लागि हामीले चाहिँ विद्युत उत्पादन गरिदिएर कुनै मुलुक धनी हुन्छ? हुँदैन। यसो गर्दा यो 15 वर्षभित्रमा हाम्रो विद्युतलाई बढीभन्दा बढी हाम्रो औद्योगिकरणका लागि, हाम्रो चुलोलाई अहिलेको चुलो विस्थापित गर्नका लागि, त्यसलाई इलेक्ट्रिफाई गर्नका लागि र हामीले गाडीहरूलाई इलेक्ट्रिफिकेसन गर्न, घरहरूलाई इलेक्ट्रिफाई गर्न लगाउनुपर्छ र सबभन्दा धेरै हामीले चाहिँ हाम्रो उद्योगमा लगाउनुपर्छ। त्यसलाई हेरेर उद्योग के अरे बिजुली उत्पादनको योजना बनाउनु पर्यो। अहिले जस्तो बहकिएर त अब सङ्कट के आउँदैछ भने अस्ति घर जग्गा यदि यस्तै गयौँ भने घर जग्गामा जुन सङ्कट खाएको थियो मुलुकले, त्यसै गरी विद्युतमा सङ्कट खाँदैछ। लगानी यदि त्यहाँ हुन्छ अन्त लगानी हुँदैन, त्यस पछाडि सङ्कट, अनि कुनै दिन बिजुली भारतले नलिदिने बित्तिकै हाम्रो सारा लगानी ठप्प भएर हामी बर्बाद हुने स्थितिमा जाँदैछौँ। यो सङ्कट आउँदैछ हामी कहाँ, यसतर्फ हामीले ध्यान दिउँ भन्ने हाम्रो कुरा छ। सूचना प्रविधिको कुरा मैले भने, सूचना प्रविधि र नयाँ प्रविधिमा हामीले ध्यान दिनुपर्छ। त्यो भनेको बजारले गर्छ भनेर होइन, राज्यले त्यसलाई रेगुलेट गर्नुपर्छ। गर्ने बजारले नै हो, निजी क्षेत्रले नै हो। तर निजी क्षेत्र भनेको मैले अघि भनेको त्यो 51% निजी क्षेत्र होइन, हरेक किसान निजी होइन, त्यसको बारेमा कहीँ छलफल हुँदैन। 4जना ब्याङ्करहरूको बारेमा मात्रै निजी क्षेत्रको कुरा हुन्छ, किनभने तिनीहरूले आफूलाई निजी क्षेत्र भनेका छन्। त्यो किसान म निजी क्षेत्र हुँ भनेर आउँदैन, त्यो कारणले गर्दा उसको निजी क्षेत्रको हैसियत हुँदैन।
यो अवस्थालाई उसले हामीले तोड्नुपर्छ र नयाँ प्रविधि, सूचना प्रविधिमा हामी त्यसै गरी उत्पादनमूलक भएर जानुपर्छ। सुशासन बनाउन पर्यो। सुशासन बनाउनका लागि चाहिँ अहिले कम्तीमा एउटा जेस्चरल यो त गर्लान् भन्ने लागेको थियो। यो सरकार आएपछि यहाँ जुन हल्ला दङ्गा चलिराखेको थियो यो सरकारको पक्षमा भित्र बाहिर दौडधुप गरिरहेकाहरूले चाहिँ होइन, कमसेकम एउटा सम्पत्ति छानबिन आयोग गरेर गठन गरेर आजसम्मको सम्पत्ति सबैको छानबिन गर्ने र त्यो अदालतका न्यायाधीशको समेत यो कुरा कम बोलिएको छ। त्यहाँ कम छैन, विद्युतमा कम छैन, जलस्रोतमा कम छैन, त्यो हेराफेरी भ्रष्टाचार ती क्षेत्रको समेत छानबिन गर्ने र अनि राष्ट्रियकरण गर्ने, त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। धेरै अगाडिदेखि हामीले यो कुरा उठाएका थियौँ, उठाइएको मात्रै छ। अहिलेको सरकारले पनि यो गरेन। यसतर्फ हामीले गर्नुपर्छ। हामीले आगामी दिनमा यी कुरालाई उठाउनेछौँ, लैजानेछौँ। प्रभावकारी कतिसम्म प्रभावकारी बनाउन सकिन्छ हामीले त्यसमा ध्यान दिनेछौँ। अख्तियार जस्तो अहिले खल्तीबाट निकालेको अख्तियार बनाउनु हुँदैन। पारदर्शी हिसाबले सार्वजनिक रूपले त्यसको सार्वजनिक प्रतिस्पर्धामा आएर चाहिँ उनीहरू आउन्, त्यस पछाडि उनको सुनवाई आदि इत्यादि हुने कुरा त्यस पछाडि अगाडि जाओस्, नत्र भने यो खल्तीको उसले अख्तियारलाई कसैले टेर्दा पनि टेर्दैन, यो त फलानाको हो भन्छ, फलानाको हो भन्छ भनेर मुद्दा लाउँदैन त्यसले। अनि को कोलाई मुद्दा लाउँदा फलानाको हो भन्ने गाली आउँदैन, त्यहाँ त्यहाँ मुद्दा लाउन हिँड्छ त्यो चाहिँ। अनि भित्र बाहिरका धेरै प्रेसर भयो भनेदेखि एउटा माछा निकाल्छ र देखाउँछ त्यसले के काम गर्यो भनेर। यो खालको चाहिँ उसले चाहिँ हुँदैन। सामाजिक क्षेत्रमा हाम्रो, मैले अघि भने, महिलाको कुरा होला, दलितको कुरा होला, जनजातिको कुरा होला, वृद्ध वृद्धा बच्चाहरूको, दुर्गम क्षेत्रका बासिन्दाहरू, केवल यो संविधान अक्षरशः लागू गर्ने बित्तिकै अरू धेरै कसमै खानु पर्दैन क्या। यो संविधान लागू गर्ने त्यो क्षमता हुनु पर्यो, पहिलो राजनीतिक त्यो सङ्कल्प हुनु पर्यो, आर्थिक त्यो बाटो हिँड्नु पर्यो, त्यो सडक अहिले बनिरहेका सडकहरूबाट मात्रै यो काम हुन सक्दैन लगायत। र विदेश नीति, विदेश नीतिमा हामीले पञ्चशील आदि इत्यादि त भनेकै छौँ। यसमा अब हामी प्रष्ट रहनुपर्छ, धम्क्याएर हुँदैन। हाम्रो अब कसैले आएर सित्तैमा विकास गर्दिन्न, यसो गर्दा अबको दुनियाँ आफ्नो विकासका लागि जाने भनेको ऋणमै भर पर्ने हो। आफूसँग भएको साधन स्रोत प्रयोग गर्ने हो, नभएको कुरा ऋणमै लिने हो। ऋण लिन हुँदैन भनेर चाहिँ जसरी हल्ला खल्ला मचाइन्छ नि बेला बेलामा, यो राजनीति मात्रै हो। त्यसो गर्दा अब बन्दै गरेका अहिले खास गरी यो कुरा हाम्रो लागि बढी महत्त्वपूर्ण छ जनतालाई बताउनका लागि कि राजाले एउटा ठुलो गल्ती गरेका थिए। तिनले पहिलो एउटा जुन वैदेशिक सहयोगको अनुदानको योग थियो त्यो योगलाई प्रयोग गर्न सकेनन् र मुलुकलाई तिनले बर्बादै राखे। प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि हाम्रा पार्टीहरूले, हाम्रा नेताहरूले हामीले त्यसको फाइदा लिन सकेनौँ। त्यही अर्थतन्त्रभित्र चीनले यो गरेर देखायो, भारतले विकास गर्यो, तर हामी त उस्ताको उस्तै रह्यौँ। त्यो लिबरल इकोनोमीमै हो। त्यो जुन पश्चिमाहरूले नवउदारवादी भनेको थिए, त्यो नवउदारवादी भनिने व्यवस्थाभित्रै आफ्ना केही रिजर्भेसनहरू राखेर नयाँ मुलुकहरूले विकास गरेर गए। अब दुनियाँ हिजोको जस्तो छैन, हिजोको जस्तो एकध्रुवीय छैन, यो बहुध्रुवीय भएर जाँदैछ। यसबाट निस्कने फाइदाहरू, यसबाट राष्ट्रले लिन सक्ने फाइदाहरूबाट पनि हामी चुक्ने हो कि भन्ने अर्को तेस्रो ठुलो राष्ट्रिय अवसरबाट, त्यो सानोतिनो अवसर हुँदैन, त्यो युगीन अवसर हुन्छ। 30 वर्ष पञ्चायतको बेला थियो, अस्ति हामीले 25 वर्ष बिताएका छौँ। त्यस्तै अबको दुनियाँ बहुध्रुवीयतातर्फ जाँदैछ। यो बहुध्रुवीयतातर्फ जाँदै गरेको संसारको अन्तर्राष्ट्रिय परिस्थितिको भूराजनीतिको फाइदा उठाउन सक्ने गरी हामी तयार हुनुपर्छ। त्यसका लागि हामीले एक, मैले पश्चिमको डिपेन्डेन्सीको कुरा अहिले भनिसकेका थिएँ, हामी तयार हुनु पर्यो, बिआरआईसँग कुरा गर्न तयार हुनु पर्यो। हामी यो एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको त हामी सदस्य पनि हौँ जस्तो लाग्छ मलाई चाहिँ, मैले ठ्याक्कै बिर्सेँ अहिले चाहिँ, हामी सदस्य हौँ पक्कै, किनभने रामशरणजी त्यहाँ जानुभएको अथवा यस्तो केही मेरो दिमागमा अलिकति छ। त्यसलाई हामीले क्यापिटलाइज गर्नु पर्यो। न्यू ब्याङ्क भनेर चाहिँ यो ब्रिक्स ब्याङ्क चाहिँ त अब अपरेसनमा आउने।